नमस्कार, मेरो नाम मिनबहादुर तामाङ। म तपाईहरुको बीचमा एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ खुसीको समय। खुसीको समय शीर्षकमा कवितालाई जन्म दिनुहुने वरिष्ठ साहित्यकार हुनुहुन्छ गोर्खे साइलो, जो ऋषि प्रसाद लामिछानेजी हुनुहुन्छ। उहाँ मेरो गुरुबा पनि हुनुहुन्छ। साहित्य जगतको उहाँलाई बादशाह पनि भनेर चिनिन्छ। यदि तपाईहरु पनि केही कविता, गजल केही लेखिरहनु भएको छ भने, कथा लेखिरहनु भएको छ भने, लेख्दै हुनुहुन्छ भने आफ्नो नोटबुकमा मात्र सीमित नराख्नुहोला। हरेक मान्छेसँग एउटा कथा छ, एउटा व्यथा छ, एउटा पीडा छ र एउटा मुक्तक छ। तपाई त्यो मुक्तक, त्यो कथा, त्यो व्यथा, त्यो पीडालाई तपाईको नोटबुकमा मात्र नभएर तपाई एउटा किताबमा पनि जन्म दिन सक्नुहुनेछ। यसको लागि तपाईले नुवाकोट साहित्य संगमलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भने भरतपुर पल्लव साहित्य संस्थानको अध्यक्ष ऋषिप्रसाद लामिछानेज्यूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले लेख्नुभएको यो खुसीको समय कविता तपाईहरुको बीचमा म पस्काउँदैछु।
आयौँ घुम्न भनेर हर्ष मनले हामी ठुला बेगले, चर्को घाम खुबै रहेछ जहिले बिर्सेछ कि मेघले। डिग्री 40 को छ तापमा मध्याह्नमा झन् बढी, एसीको ममता गरी हर घडी बस्दैछु भित्रै लडी। कोठा भो घरको ठुलै सहरको त्यो आग झैँ सुन्दर, साथी जीवन कि उनी खुद धनी अर्को कहाँ हुन्छ र। अर्को देशमा म घुम्नु कसरी चल्दैन खुट्टा कतै, पूर्वै पश्चिमको निशान पनि त देखिन्न आफै अझै। अन्धकार बुझी प्रभात पथको चर्चा यहाँ के गरौँ, साह्रै सुन्दरता सजावटहरू नाच्दैछ आँखेहरू। पानी पर्न सके मनोरम हुने गर्मी घटे सुन्दर, कालो पत्र सबै पुरै सहरमा धुलो कहाँ उठ्छ र। छोराको घर वस्तु शुद्ध गर्नै यात्रा बनेको थियो, हाम्रो भाग्य अमेरिका सहरमा पूजा घरकै भयो। कान्छो विष्णुसँगै बुहारी पनि छिन्, राम्रो खुबै देखियो। राम्रो सोच गरेर प्रवेश घरको साह्रै खुसी भेटियो। वासिङटन घुमियो प्रसन्न मनले हेर्ने कुरा जे जति, छोराकै सँगमा घुमेर रमियो न्युयोर्कको ठाउँ जति। न्यु जर्सी पत्यो छ मार्ग बीचमा राम्रो छ बस्ती अति, भाषा बुझ्न कठिन बुझे पनि कठिन खुल्दैन वाक्यै रति।
धन्यवाद।